हामी आज चाहिँ मुलपानी ग्राउन्डमा आएको छौँ। आज चाहिँ क्रिकेट सम्बन्धी नयाँ, अब हामी मुलपानी टिउको त हामी तपाईँहरूलाई जानकारी दिइरहन्थ्यौँ र आज के भइरहेछ, आज अब यहाँ माथिल्लो मुलपानी र तल्लो ग्राउन्डको बारेमा के भइरहेछ, क्रिकेट सम्बन्धी के पिचको काम भइरहेछ कि के भइरहेछ भनेर, प्याराफिटहरू के भइरहेछ, 20 वर्ष जति हुनला अझै किन तल्लो मुलपानी बनेन भनेर यसको बारेमा हामी जानकारी दिनको लागि हजुरहरूमा आइपुगेका छौँ।
यहाँ हेर्न सक्नुहुन्छ यो जसरी यहाँ।
अझ हामी यो मेन गेटमा देख्न सकिन्छ, यो जाने बाटो चाहिँ यो खराब छ। जसरी क्रिकेट फ्यानहरू हामी विश्वकप छनौटमा देख्न सकिन्थ्यो, जसरी मान्छेको भिड यो घर घरमा, अझ यो घरहरू, यी दुईवटा घरहरू त भाइरल घरहरू हो। यहाँ चाहिँ 200 200को टिकट काटेर पनि मान्छे छतमा बसेर हेऱ्यो भनेर पनि हामीले सुन्ने, अब न्युजमा पनि आयो। यस्तै गरी यताको घरहरू पुरै मान्छेहरू भिड हुन्थ्यो अनि यो डाँडो सबै प्याक थियो त्यो बेला, बस्ने ठाउँ नभएर।
नमस्ते सबजनालाई, यहाँ हजुरहरूलाई स्वागत छ मुलपानी क्रिकेट ग्राउन्डमा। आज चाहिँ हामी आइसकेको छौँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। अप्पर मुलपानी क्रिकेट ग्राउन्डको यो हामी आज चाहिँ दुईवटा भिडियो अपलोड गर्नेछौँ, अप्पर मुलपानी क्रिकेट ग्राउन्ड र लोवर मुलपानी क्रिकेट ग्राउन्ड। र यहाँ भएको हामी केही जनताहरूसँग पनि कुरा गर्नेछौँ। हजुरहरू हेर्न सक्नुहुन्छ यो अप्पर मुलपानी क्रिकेट ग्राउन्ड एकदमै हरिभरि भएको छ, घाँसै घाँस छ र त्यहाँ काम पनि भइरहेको छ। अहिले हामी भित्र जानेछौँ, तपाईँ प्लिज भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्ने चाहिँ एकदमै ठुलो विश्वास छ। र हजुरहरूको लागि नै यति घाममा बिहानको भिडियो बनाउन आएको छु। सो भिडियो हेरेर प्लिज पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ भन्ने विश्वास छ। मेरो मेहनतको लागि हजुरहरूले एउटा लाइक र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने एकदम ठुलो आश छ। र म तपाईँहरूलाई सम्पूर्ण भित्री गएर पनि एकदम सबै डिटेल देखाउनेछु। त्यहाँ हेर्न सक्नुहुन्छ दर्शक बस्ने एरियामा चाहिँ अहिले चाहिँ घाँसै घाँस छ र खासै केही पनि बनिसकेको छैन। र जुन चाहिँ यो होस्टेलवाला एरिया थियो, होस्टेलवाला एरिया पनि म तपाईँलाई देखाउँछु। अहिले चाहिँ ग्रास कटिङ भइरहेको छ र पिचको काम पनि भइरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ जस्ताको त्यस्तै छ। भित्र के के परिवर्तन छ त्यो हामी भित्र गएर बुझ्छौँ। तर बाहिर चाहिँ यस्तो छ। अलि बाहिरको म एकछिन अझ पनि म तपाईँहरूलाई डिटेल देखाइदिन्छु। यता बाहिर चाहिँ के कस्तो छ, म यहाँबाट भिडियो लिइरहेको छु, हजुरहरू हेर्न सक्नुहुन्छ। यता बाहिर रोडहरूतिर यता खासै कतैतिर केही पनि परिवर्तन नभए पनि भित्रको चाहिँ ग्राउन्डको चाहिँ परिवर्तन छ र ग्राउन्डको काम चाहिँ एकदमै राम्रो भइरहेको छ। जुन पिचको हुन्छ ग्राउन्डभित्र ग्रास कटिङ होस्, आउटर जुन पावर प्लेभन्दा बाहिरको ग्रास कटिङ होस्, भित्रको होस् र पिचको भित्रको जुन पिच चाहिँ हल्का अलि एकचोटि विनोद भण्डारीले पनि भन्नुभएको थियो, मुलपानी क्रिकेट ग्राउन्ड होइन, यो चाहिँ मैदान भन्दा पनि खेत छ भन्नुभएको थियो। यहाँ चाहिँ खेल्न गाह्रो हुन्छ, धेरै स्पिन हुन्छ र त्यही कारण त्यो क्रिकेट ग्राउन्डलाई चाहिँ हल्का फास्ट बनाइरहेको छ र यो ग्राउन्डले पनि हल्का फास्टर सबै किसिमको बलरलाई सहयोग हुने खाले पिच बन्दैछ। हजुरहरू हेर्न सक्नुहुन्छ। र अहिले हामी इन्टरभ्यू पनि लिनेछौँ। तपाईँहरू प्लिज हाम्रो साथमा रहनुहोला, भिडियो चाहिँ नस्किप गरी हेरिदिनु होला। अनि यो बाटो चाहिँ किन अहिलेसम्म यसरी होला?
यति फ्यानहरू आउनुहुन्थ्यो।
यो हेर्न सक्नुहुन्छ जसरी अब विश्वकप भएको एक वर्षै हुन लागिसक्यो, तर पनि किन बाटो अहिले पनि त्यस्तै छ?
हजुर, यो चाहिँ खास व्यवस्थापनहरू अब व्यवस्थापन गर्न क्यानले चाहिँ यसलाई व्यवस्थापन चाँडोभन्दा चाँडो गर्नु पर्यो। बाटो चाहिँ लायकको बनाउनु पर्यो, बस्ने ठाउँ राम्रो नभए पनि। हामी चाहिँ अनि देखाउन सक्छौँ मिडिया बक्स त्यहाँ अहिले बन्दै गरेको मिडिया बक्स हो त्यो, पहिल्यै बनिबिया थियो विश्वकपको बेला।
मिडिया बक्स होइन त्यो त के भन्छ यो
होइन, त्यसलाई खास मिडिया बक्सको लागि भनेर बनाएको हो, पछि चाहिँ अब के को लागि परेको भयो थाहा भएन। अनि यस्तै गरी हामीले पिचको काम भइरहेछ, नयाँ दुबोहरू काटेर।
मेन भनेको हाम्रो दर्शक आउने जुन यो बाटो छ त्यो बाटो नै नराम्रो भइसकेपछि मान्छे कसरी यहाँभित्र कसरी छिर्ने? जसरी यहाँ 200 टिकट काटेर यो बाटो हिँड्नु पऱ्यो भने त मान्छे आउँदैन नि।
यो खास के भयो भन्दा यो राम्रो अलि व्यवस्थापन छैन। जसरी हामीले ग्राउन्डहरू हेर्न सकिन्छ यति राम्रो छ, यो ट्युको भन्दा पनि राम्रो, ट्याक्क वातावरण पनि राम्रो देखिन्छ, सिनहरू राम्रो देखिन्छ यस्तो राम्रो ठाउँमा। तर क्रिकेट फ्यानहरू बस्ने ठाउँ लायकको ठाउँ भएन। यसलाई चाहिँ व्यवस्थापन गरेर अलि राम्रो हल्का हामीले प्याराफिटै चाहियो भन्न खोजे होइन, माटो भरेर सोलोप मिलाएर बनाउनु पर्यो। त्यस्तै तलको काम चाँडोभन्दा चाँडो भ्याउनु पर्यो।
तल्लो हामीले देख्न सकिन्छ प्याराफिटको काम 20 वर्ष जति हुन होला त्यो बन्न लागेको, अझै बनाएको छैन। त्यसलाई पनि क्यान नेपाल सरकारले अब केपी ओली प्रधानमन्त्रीज्यूले 300 दिनमा अब ट्युको बनाउँछु भन्नुभएको छ, त्यस्तै गरी यहाँको पनि त्यही हिसाबले बोलेर त्यसरी बनाउनु पर्यो।
अस्ति जसरी तपाईँले हाम्रो एउटा भिडियोमा भन्नुभएको थियो केपी ओली जसरी आएपछि काम धमाधम भइरहेको छ, त्यसमा चाहिँ एउटा कमेन्ट, नराम्रो कमेन्ट आइरहेको थियो केपी ओलीले गरे होइन, यो त ठ्याक्कै क्यानले गरेको हो, यस्तो कुरा आइरहेको।
केपी त्यो होइन, प्रधानमन्त्री जो आए पनि काम गर्नु पर्यो, उहाँले गरेको भन्ने होइन, त्यो पहिल्यै काम भएको कामलाई कन्टिन्यू चलिरहेको, ढिलो भएको काम भइरहेछ ढिलो। अब मानव यो मूलपानीको पनि त ग्राउन्ड धेरै 20 वर्ष अगाडि बन्यो, अब कुनै प्रधानमन्त्री आउँदा उद्घाटन भए पनि उसले गरेको भन्ने हुन्न, त्यो पहिल्यैदेखि सुरु भएको काम हो। यसले भनेर जस खानको लागि जस्तो हुन्छ, केपी ओलीले मात्रै गरे भन्न खोजे होइन। जस
तर बाटो चाहिँ अलि एकदम नै यो त हिलो हिलो नै छ त यो जताततै फेरि।
अहिले गेम नहुँदा पनि यो यसलाई चाहिँ गेम नभए बेला जसरी अहिले ट्युबमा काम भइरहेछ नि त्यस्तै गरी यसलाई पनि गराउनु पर्यो, चाँडोभन्दा चाँडो भन्छु म।
यहाँ घाँस काट्ने काम पनि हुँदा अब जसरी अब ठ्याक्कै गेम हुने बेला अब यो बनाउन थाल्यो भने त कम्प्लिट नहोला फेरि होइन, पहिलेदेखि बनायो भने सही हुन्छ नि त।
अहिले गेम नभए बेला नेपालमा अहिले मानव अहिले पछिल्लो अब 3-4 महिना गेम छैन, कुनै पनि गेम छैन। गेम नभए बेला चाहिँ यसलाई व्यवस्थापन गरेर यो सोलोप टाइपको बनाउने, मान्छेहरू ठ्याक्क बस्नलाई लायकको ठाउँ बनाउने पनि धेरै एक नम्बर राम्रो हामीले ग्राउन्ड देख्न सकिन्छ, स्टेडियम बन्न देख्न सकिन्छ होइन, धेरैभन्दा धेरै राम्रो स्टेडियम हामीले देखिन्छ। यस्तो राम्रो स्टेडियममा बस्ने ठाउँ अब जुन क्रिकेट फ्यानले गर्दा क्रिकेट यति हाई पाएको छ, त्यो उहाँहरूलाई नै 200को टिकट काटेर हिलोमा बस्ने अवस्था थियो पहिला पनि, हिलोहरू देखिन्छ। यसलाई चाहिँ चाँडोभन्दा चाँडो क्यान र नेपाल सरकारले चाहिँ बोलेर भन्दा 300 दिन 200 दिन भन्दा पनि पहिला काम गरेर देखाएपछि त्यसै मान्छेले थाहा भइहाल्छ होइन, यति दिनमा बन्नु भन्ने मान्छेलाई थाहा भइहाल्छ। बोलेर 300 दिनमा बनाउँछु भन्दा काम गर्नु पर्यो भन्छु म।
र जसरी विश्वकपमा नेपाली क्रिकेट टिम र युए क्रिकेट टिमको गेम भएको थियो, त्यस बेला चाहिँ हामी त्यो गेम जितेर विश्वकपमा पुगेका थियौँ र त्यति बेला तपाईँ म्याच हेर्न आउनु भएको थियो र अहिले पनि आइरहनु भएको छ, कतिको परिवर्तन पाउनुभयो?
परिवर्तन खासै केही छैन, जेको त्यही छ, खासै परिवर्तन केही पनि छैन। त्यो बेला यो क्रिकेट फ्यानले फाँडेर बस्नु भएको थियो भने अहिले यो फाँड्ने मान्छे कोही भएन, अहिले त्यो
जे परिवर्तनको नाममा घाँस सानो थियो, अहिले घाँस ठुलो।
ठुलो भयो त्यही हो। खास अरू खासै छैन। पिचको काम भइरहेको रहेछ अहिले, नयाँ जसरी ट्युबमा नयाँ पुरानो माटो निकालेर नयाँ माटो हाल्दैछ फास्ट बलिङको लागि भनेर चाहिँ यहाँ पनि पिचको काम।
झन्डै झन्डै हामी ग्राउन्डमा पुग्न लाग्यौँ, तर अहिले पनि हेर्न सक्नुहुन्छ बाटोमा अहिले पनि हिलो हिलो छ, यो हिलो हिलो तपाईँ हेर्न सक्नुहुन्छ।
हजुर,
एकछिन अहिले हिलोमा जान सक्नुहुन्छ, अहिले चाहनुहुन्छ हिलोमा जानलाई?
हिलोमा जाने के सोध्छ के बिर ऊ भरे त्यस्ता क्वेसन सोध्ने होइन कि।
अनि त्यही त अब कस्तो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कत्रो हिलो छ। ल यो हिलो यहाँ तपाईँले अब यो नेपालमै नपाउने प्रजातिको माछा यहाँ पाउन सक्नुहुन्छ। हिलो जुन प्रकारको हिलो छ होइन, हिलो हिलो छ। त्यसपछि तपाईँ यहाँ हाम्रो नवीन बस्यालले अहिले जुत्ता नलाएको भए हिलोको कति मात्रामा हिलो छ भनेर पनि देखाउन सक्नुहुन्थ्यो।
हाम्रो गौरव भाइ च्यानल पनि गौरव भाइ पनि बोल्नु।
आएर बोलिदिनु एकछिन ल, एकछिनमा आउनु।
यस्तै गरी हाम्रो गौरव श्रेष्ठ हुनुहुन्छ हाम्रो क्रिकेटको, ए सौरभ, त्यो एडिट गर्नुहुन्छ,
को गौरव? को गौरव? सौरभ अहिले एडिट गरौँला हामी।
होइन, एकछिन बोल्न नि, अहिले पछि गर्छु।
गौरव भन्न आएछ हो।
यहाँ हेर्न सक्नुहुन्छ फेरि पनि काम हुन लागेको छ।
गिराउनु भन्ने कि गाउनु भन्ने गरौँ।
फेरि पनि हाम्रो यो यहाँ मुलपानी क्रिकेट ग्राउन्डमा हजुरहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ लगातार यो के को माटो राखिएको त्यो चाहिँ हामीलाई थाहा छैन, अहिले हामी सोध्नेछौँ। तर यहाँ दिदी के को माटो हो?
मलाई थाहा छ यो के को माटो हो। पिचको निकालेर नयाँ माटो हालेर दिन्छु।
ए ल, जसरी यो दाइ कुरा गरिदिनु
यो अब हामी देख्न सकिन्छ यहाँ माटोहरू पिचको जुन माटो पिचमा थियो त्यो माटो निकालेर पुरानो माटोहरू निकालेर नयाँ माटो उता देख्न सकिन्छ, नयाँ माटो आएको छ। नयाँ माटो हालेर पिचको लागि धेरै नै फास्ट बलिङ स्पिन मिलाएर बन्दैछ। यस्तै गरी यो हाम्रो देख्न सकिन्छ अहिले दुबो फाँड्दै हुनुहुन्छ हाम्रो स्टाफहरू हुनुहुन्छ, उहाँका दाईहरू हुनुहुन्छ धेरै, उहाँहरूले नै गर्दा नेपाली क्रिकेटले विश्वकपसम्म पुग्यो। राम्रो कामको कारणले उहाँहरूलाई पनि सलाम छ, हामीले सलाम दिन चाहन्छौँ यहाँबाट।
उहाँहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु। फेरि पनि हेर्न सक्नुहुन्छ भर्खरै
उहाँहरूले मिहिनेत कति मिहिनेत छ पछाडि भन्ने पर्दा पछाडिको मिहिनेत भने चाहिँ क्रिकेटको पनि गेमको पछाडि पनि यो पिचहरू होइन ग्राउन्डहरूलाई बनाउनलाई कति मिहिनेत छ त यो हामी देख्न सकिन्छ।
अहिले भर्खरै उहाँ काम गरिरहनु भएको थियो, एकछिन खाना खान जानुभएको थियो र फेरि पनि आइसक्नु भएको छ। काम लगातार चाहिँ भइरहेको छ। यो मुलपानी क्रिकेट ग्राउन्डभित्र ग्रास कटिङदेखि होस् र भित्रको माटो यताउति परिवर्तन जे जे हुन्छ त्यो कामहरू चाहिँ लगातार पनि भइरहेको छ। यता ग्रास कटिङ पनि भइरहेको छ होइन दाइ?
काम कन्टिन्यू भइरहेछ, काम भएकोलाई भएको भन्नुपर्छ। जे होस् अहिले पछिल्लो समय, पहिलाभन्दा पछिल्लो समय राम्रो कामहरू भइरहेछ, जो हामीले देख्न सकिन्छ। तर यो ग्राउन्डको लागि यो अब यहाँ जसरी बस्ने ठाउँहरू बनाउनु मिल्छ प्याराफिटसितको है, यो एरियालाई ठ्याक्क समातेर होइन, यस एरिया छ त्यहाँको त्यो पाखो भए पनि उठाउन मिल्छ। एउटा क्यानले ध्यान दिने हो भने नेपाल सरकारले यसलाई चारतिरै घुमाएर प्याराफिटसितको तल्लो मुलपानी जस्तो बनाउन सकिन्छ। तल्लो मुलपानीको पनि काम चाहिँ कन्टिन्यू दिन पर्यो, ढिलो भयो।
अहिले हामी तल्लो मुलपानीको पनि भिडियो राखौँला, तल्लो मुलपानीमा पनि जाउँला। यहाँ पहिला अप्पर
हाम्रो क्रिकेट क्यानको म्यान अफिस त्यहाँ छ, हामीले देख्न सकिन्छ
म्यान अफिस पनि यहीँ रहेको छ अप्पर मुलपानी क्रिकेट ग्राउन्डमा, हजुरहरूलाई थाहा छ। र यो चाहिँ पुरानो पिचको जुन ब्याटिङ बलिङ पिच हुन्छ त्यो भित्र रहेको माटो र यो पिच र यो माटो यही नै माटो छ, हजुरहरू हेर्न सक्नुहुन्छ। एकछिन माटो टच गरौँ, कस्तो छ दाइ, तिन खाले छ कि फास्ट खाले माटो छ?
होइन। यो चाहिँ पिचमै राखेपछि थाहा हुन्छ, यो यत्तिकै त हुन्न, यो अहिले पानीले भिजेर पुरै उ भइरहेछ।
ल,
जस हामीले चाहिँ पिचको माटो यहाँ देख्न सकिन्छ।
तर त्यो यही माटोमा चाहिँ गेम भएको थियो, यही माटोलाई हामीले सलाम गर्नुपर्छ।
हो, विश्वकप छनौट चाहिँ यही माटोमा भयो नेपालको।
यही माटो
अहिले त्यहाँ पिच हल्का बिग्रेको यो माटोहरू ल्याउँदा
बिग्रेको माटोहरू चाहिँ बाहिर राख्ने। हजुर दाइ,
त्यहाँ ल्याउँदा अहिले दुबो लाउने काम भइरहेछ त्यहाँनिर। ए दिदीहरू पनि बोल्न मिल्छ भने यस्तो सोद्धा हुन्छ।
हजुर ल, जसरी यहाँ पनि हेर्न सक्नुहुन्छ हाम्रो दिदीहरूले काम गरिरहनु भएको छ।
ए एउटा उता गाना गाउँदै काम गर्नुभएको छ कति मजाले। त्यो उ नगर,
म चाहिँ यहाँको धेरै देखाउँथेँ, त्यही पिचको भन्छु, यो माटो भन्छु होइन, तलको मात्र गर्छु लास्टमा।
तिम्रो उ गर।
यो सकेपछि एक मिनटको मात्रै हालिदिन्छु माथि होइन, किन तपाईँहरूले अनि ड्रोन चाहिँ भनिदिन्छु होइन।
माटोहरू त्यहाँ ल्याएर यहाँ फाल्दा चाहिँ बिचको माटो चाहिँ बिग्रिएछ।
होइन दिदी, तपाईँहरूले काम गर्नुभएको छ त्यो कुरो पनि हामीले यहाँ भनिरहेको छौँ।
फेरि भन्नु नि त ल, म हालिदिन्छु।
हजुरहरूको मिहिनेतले यो सफलले गर्दा हाम्रो टिम विश्वकप खेलेर आयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छौँ हामी यहाँबाट। हो हस्
अलि ठुलो सरले भन्नु पऱ्यो ल। ल तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
Thank you, thank you दिदी। एकदम
क्रिप नेपाल 01 हान्नु अनि कान्तिपुरमा आउँछ हो, 12 भाइकोमा।
कान्तिपुरमै आउँछ, 12 भाइकोमा चाहिँ आउँदैन।
हामी 13 भाइ भयो,
हामी 13 भाइ, 13 नम्बर।
हामी 12 भाइमा होइन 13 भाइमा।
अब यो बाटो हुँदै चाहिँ हामी एकछिन त्यो भित्रको पनि जाने हो र कस्तो त्यहाँ केही खास काम लाग्यो होइन, त्यहाँ उतातिर जानु।
एकछिन पज पज, मेरो एउटा लिइहाल्छु।
हल्का गाउँमा दुबोहरू बिग्रेको हुँदा दुबो लाउने कामहरू भइरहेको रहेछ। कन्टिन्यू दिदीहरूले चाहिँ यति मिहिनेत, यो पर्दा पछाडिको मिहिनेत भने चाहिँ हाम्रो खेलाडीहरू पछाडि पनि यो ग्राउन्डहरू बनाउनु कति मिहिनेत लाग्छ त, यसको हामी यहाँ देख्न सकिन्छ। हजुरहरूलाई लाइभ देखाइरहेछौँ हामीले। यस्तै गरी हामीले देख्न सकिन्छ स्कोर बोर्ड हो उहाँ छ हाम्रो, यहाँ यता एउटा यता छ अनि एउटा यहाँनिर छ, हामीले देख्न सकिन्छ। अनि हाम्रो नयाँ म्यान अफिस भनेर क्यानको म्यान अफिस भवन नै यही हो। हाम्रो क्रिकेट क्यानको अफिस आफ्नै निजी अफिसै छ यहाँ। अनि हाम्रो यो बिल्डिङ बनाएको छ, यो खास यो बिल्डिङको अलि अपाइ जस्तो पनि लाग्छ मलाई, यो अलि सेन्टर नमिले जस्तो पनि लाग्छ। यो के को लागि बनायो ठ्याक्कै बुझ्न पनि सकिएको छैन।
प्याराफेट हुने भन्ने ठाउँ होइन।
अनि यो ठाउँलाई अलि के त्यहाँ कति मान्छे अटाउँथे अस्ति नै, यो बिल्डिङले गर्दा पनि असर गरेको छ। यसलाई चाहिँ बनाउँदा, बिल्डिङहरू बनाउँदा व्यवस्थापन परेको हुने हिसाबले बनाउनु पर्यो नेपाल क्यान, नेपाल सरकारले भन्छु म। भन्दै दर्शकवृन्दहरू नमस्कार, म नवीन बस्याल। हामी देख्न सकिन्छ यो मुलपानीमा के क्रिकेट स्टेडियमको बारेमा हामी जानकारी दिन आएका छौँ। खास गरी के काम भइरहेछ पछिल्लो समय, के के भइरहेछ त नेपालमा? क्रिकेटको हब बढ्दै गएको छ। विश्वकपमा साउथ अफ्रिका जस्तो टिमलाई सित टक्करको गेम, नेदरल्यान्ड बङ्गलादेश जस्ता टिमहरूसित टक्करको गेम खेल्यो, तर श्रीलङ्कासित पानी पर्दा गेम हुन सकेन। पछिल्लो समय क्रिकेटमा यति हब छ कि त्यसको बारेमा हामी हजुरहरूलाई जानकारी दिन आएको छौँ। माथिल्लो मुलपानीमा पनि पिचको काम भइरहेको छ। पिचमा पुरानो माटोहरू, पहिलाको पिचको माटो निकालेर अहिले नयाँ माटो हालिनेछ। नयाँ माटो हामीले ल्याएको देख्न सकिन्छ त्यो एरियामा। अनि हाम्रो can office, main office देख्न सकिन्छ। अनि यो बिल्डिङ चाहिँ यहाँ बनेको रहेछ। यो खास के को लागि अलि मैले खासै बुझ्न त पाएको छैन, के को रहेछ यो बिल्डिङ, बिना प्रयोग जस्तो देखिएको छ। खास यो क्यान र सरकारलाई नै थाहा होला, खास गरी क्यानलाई थाहा होला के को लागि बनायो। खास यो अपाई जस्तो ठाउँमा भएको हुना मैले प्रयोग नदेखेको हुना के को लागि रहेछ भनेर। अनि हामी पछिल्लो समय यहाँ कन्टिन्यू काम भएको देख्न सकिन्छ।
झ्यालहरू पनि फुटिरहेको छ यहाँ। यो बिल्डिङ प्रयोगमा नआएपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ।
यहाँ चाहिँ एक रूपमा ढुङ्गा मुढा पनि हान्ने ओर्ने भएको जस्तो लाग्छ। त्यस्तो नगरिदिनु होला भन्छु मैले, किन भन्दा सिसाहरू फुटिया देख्न सकिन्छ। यहाँ हामीले देख्न सकिन्छ यसरी सिसाहरू कुनै क्रिकेट फ्यानहरू कुनै व्यक्तिले पनि कुनै केटकेटीहरू खुल्ला छ, यहाँ गेटको व्यवस्था रहेनछ। एउटा गेटको व्यवस्थापन गरेर कोही मान्छे चाहिँ आउन ओर्नलाई अलि सजिलै आएको हुना सिसाहरू फुटेको देख्छ।
यो खासमा यो सिसा फुटाएको चाहिँ हामीलाई पनि मन परेको छैन, दाइले भन्नु सक्नुहुन्छ। यो चाहिँ
यो सिसा यसरी नफुटालिदिनु होला कसैलाई पनि मैले भन्न चाहन्छु कि किन भन्दा एउटा नेपालको संस्था वा यो पैसा हाम्रै लगानी क्यान भने पनि जे भए पनि नेपाली क्रिकेटलाई माया गर्ने मान्छेहरूले यस्तो गर्नुहुन्न भन्छु म। जसरी यहाँ सिसाहरू ढुङ्गा हानेर फुटालेको देख्न सकिन्छ।
त्यहाँ उता पनि सिसा फुटाइएको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ
बल्ल बल्ल नयाँ बिल्डिङ बनेको थियो, त्यो पनि त्यहाँ पनि हामीले देख्न सकिन्छ। भित्तोमा चाहिँ कले ढुङ्गाहरू हानेर पलाइहरू फोरेर देख्न सकिन्छ। यसलाई चाहिँ खास गरी क्रिकेट फ्यानहरू कसैले पनि अरूले पनि कसैले पनि यस्तो नगरिदिनु होला भन्छु म।
यो गेट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। यो गेट जसरी अहिले पनि त्यस्तै छ, केही पनि यसमा खासै काम पनि भइसकेको छैन, जस्ता थियो त्यस्तै छ। यो गेट पनि बनाउन सकिन्थ्यो तर अहिले पनि त्यस्तै छ, खासै केही पनि परिवर्तन छैन। यहाँ हजुरहरू हेर्न सक्नुहुन्छ काम चाहिँ भइरहेको छ। यहाँ के को काम छ त्यो एक्चुअली मलाई चाहिँ थाहा छैन, तर काम चाहिँ भइरहेको छ। समथिङ काम चाहिँ लगातार नै भइरहेको छ। यहाँ पनि उतासम्म नै काम भइरहेछ। यताबाट हजुरहरूले म देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। उता चाहिँ ग्रास कटिङ भइरहेको छ, हेर्न सक्नुहुन्छ। मुलपानी क्रिकेट ग्राउन्डको मेन गेट यहीँनिर रहेको छ र यो मुलपानी क्रिकेट ग्राउन्डको ठ्याक्कै बाहिर जुन पार्किङ एरिया थियो त्यो अलिक त्यस्तै छ। र उता पछाडि के को काम भइरहेछ एक्ज्याक्ट मलाई थाहा छैन, तर केही न केहीको चाहिँ काम भइरहेछ।
क्याम्प भइरहेको त्यहाँ त्यहाँ त भेट्दै ठ्याक्कै त्यो खेतभन्दा साइडमा यस्तो
यो मुलपानी क्रिकेट ग्राउन्डको हामी पार्किङ एरियामा छौँ। हजुरहरू आउनु भएको छ भने पक्कै पनि थाहा होला मुलपानी क्रिकेट ग्राउन्ड। त्यो के को गोदाम बन्दैछ त, एनी आइडिया थाहा छ?
यो चाहिँ खासै मलाई पनि अलिक थाहा छैन। यहाँ चाहिँ ठुल्ठुला सामानहरू यो क्रिकेट स्टेडियमकै लागि हो कि बाहिरी कामको हो, त्यो मैले अलि यसको जानकारी मैले पनि थाहा पाएको छैन।
त्यही त, खोइ त्यही त स्टेडियमको लागि हो कि अर्कै केही काम छ थाहा छैन।
कसैलाई यहाँको लोकल मान्छेलाई बुझाउन।